देखिबाट लिएर तर पातलो पातलो भयो लसुन। मैले त रोप्न त रोपेको थिएँ है, अलिकति टाइममा पानी नपुगेर हो कि क्या हो जस्तो लाग्यो है।
जाउँ यताउता भनेदेखि पनि अब कतै जाने सिचुएसनै छैन कि साथीहरू होइन। अब चिसो छ, चिसो बेसिकली चिसोले गर्दाखेरि है, अब जाडो गर्मी हुँदाखेरि गर्मी छ भन्यो होइन, गर्मी छ, गर्मीले त केही असर पर्दैन थियो होइन, तर बुढाको फुर्सद नभइदिने क्या, बुढालाई यसो लिएर जाउँ न भन्यो भने नि गाडी भएको पनि के काम लाग्यो कि साथीहरू। एकजना न एकजनाले त भनौँ न सबै टाइम टेबल त गर्नुपर्छ। हामी चाहिँ दुईजना मिलेर गर्छौँ बुढा बुढी। चस्मा पर्दैन, हिँड जाऊ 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 त्यतिकै जाऊ ल, bye bye, see you soon.
Bye.
अनि के साथीहरू, यो चाहिँ मेरो सानेको सानो बेलाको हो होइन, अनि सानो बेलाको, अनि ममाले अलिक फोहोर फोहोर आफै ठुलो भयो, अनि ममाले पाएर यत्रो दुःख गरेर हुर्काएको अनि ठुलो हुँदैन त।
आफै ठुलो भएन।
ए आमा, Hello everyone, namaste, good morning, welcome back to my channel.
नमस्ते, welcome to back channel.
स्वागत छ यहाँहरूलाई कल्पना's फ्यामिली ब्लगमा। सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू,
Mobile, mobile money, mobile money.
त्यहाँ टोइलेट गरिरहेको छ कि तिमी भन्न मिल्दैन, यहाँनिर देखाउनु मिल्दैन, सेम पपी देख्छ नि त है। अहिले एकछिनपछि गर्ने ल, welcome गर्ने हस्। सो मेरो देश विदेशमा रहनुभएका सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम ठिकठाक छु भन्दै यो भिडियो स्टार्ट गरिरहेको छु। नयाँ दिन शुभ बिहानीको साथमा। सो अवश्य पनि स्वीकार्नुहोला। सो अब म डे टु डे अपडेट हजुरहरूलाई अप टु डेट हुनेछु भन्ने प्रण गरेर मैले चाहिँ भिडियो स्टार्ट गरिहालेँ साथीहरू, बिहान बिहान मर्निङको टाइममा होइन। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। अनि म चाहिँ खाना बनाउँदैछु साथीहरू, खाना बनाउँदा बनाउँदै हजुरहरूलाई पनि welcome गरिहालेँ। अनि हजुरहरूकोतिर जाडो के कस्तो बढ्दैछ होइन, हाम्रोतिर चाहिँ जाडो चाहिँ घाम लागे पनि जाडो चाहिँ चिसो चाहिँ एकदमै चिसो, विशेष गरेर अझ बिहान भन्दाखेरि पनि
I don't think so.
बिहान भन्दा नि बेलुकातिर चाहिँ एकदमै चिसो बढ्छ साथीहरू होइन। एकदमै चिसो हावा, जोमसोमतिरको हावा जतिको चिसो हावा हुन्छ, अनि मुटु नै काम्ने जस्तो चिसो हुन्छ। बिहान बिहान चाहिँ पुरै हात छिराउने पानी हुन्छ, किनभने ट्याङ्कीको पानी हुन्छ नि त माथिबाटको, अनि तलबाटको गएको भए पो अलि तातो हुनु होइन। सो अब यस्तै नै छ, जाडोहरूबाट जोगिनु होला हजुरहरू सबैजना होइन। अनि विशेष गरेर अलिक चिसो लाग्ने धेरै, अब अलिकति चिसो हुने बित्तिकै चिसो लाग्ने हुन्छ नि त, हो त्यस्तो उहाँहरूलाई चाहिँ अलिकति सजग सचेत भएर अलिकति यताउता हिँड्नु होला होइन। घरमै पनि अलिकति चिसो न्यानो अब यताउता गरेर बस्नु होला है। अनि छँदैछ साथीहरू है। अनि त्यसपछि म चाहिँ खाना बनाउँदैछु, सब्जी बनाउँदैछु, पूजा आज बिहानको सबै सकियो होइन। अनि खाना पाक्दैछ साथीहरू, किनभने मेरो फास्ट फास्ट काम गर्नुपर्ने हुन्छ। छोरी बिहानै 6 बजे स्कुल जान्छ होइन, अनि उसको लागि भनेर चाहिँ बेबी नबोल भने त, अनि छोरीलाई भनेर पनि अलिकति छिटो गर्नुपर्ने हुन्छ, किनभनेदेखि बिहान बिहानै जान्छ होइन। अनि उसको चाहिँ अब अलिकति बिहानै मर्निङ टाइमतिरदेखिबाट नै पढाइ सुरु हुने भएको भएर, किनभनेदेखि ठुलो क्लास पुगिसक्यो, अब 9, 10 भन्यो भनेको त अब एकदमै मेहनत गर्ने पनि हो होइन। जानेर बुझेर आफूले पढ्नुपर्छ भन्ने ध्यान राख्नु पनि हो है। बिहान बिहान बुढाले भागदौड गरी गरिकन छोरीलाई पुऱ्याउने ओर्ने हुन्छ भनेदेखि बेलुकाको मेरो भागदौड हुन्छ, अनि खाना पनि उहीँनिर लगिदिनु पर्ने हुन्छ, त्यही भएर खाना छिटो छिटो पकाउनु पर्ने हुन्छ होइन। अनि सानोलाई पनि स्कुल पठाउनु पर्ने हुन्छ। सो त्यही नै छ है। अनि त्यसपछि भनेको चाहिँ मेरो चाहिँ म चाहिँ यहाँ अलिअलि बारीतिर आएको छु साथीहरू। बारीमा चाहिँ मेरो चाहिँ हल्का फुल्का यहाँ हेर्नु साथीहरू, यो मैले रोपेको लसुन है, अस्ति हजुरहरूलाई भिडियोमा पनि देखाएको थिएँ होइन। अनि यहाँ लसुनले चाहिँ टक्क लाएर दाल झान्नु पनि हुन्छ, यो लसुन पोटी लसुन पनि झान्ने हो, अनि यसले पनि दाल झान्नुपर्छ साथीहरू। मिठो लाग्छ मलाई तरकारीहरूमा हाल्न ओर्नलाई होइन, लसुन एकदम लसुनको पत्ता यस्तो बेस्ट लाग्छ है। अनि यस्तै नै छ साथीहरू, मेरो सानसानो मसिनो धनियाँ पनि उम्रिँदैछ है। मसिनो मसिनो धनियाँदेखिबाट लिएर तर पातलो पातलो भयो लसुन। मैले त रोप्न त रोपेको थिएँ है, अलिकति टाइममा पानी नपुगेर हो कि क्या हो जस्तो लाग्यो है।
ठिकै छ, केही छैन। टक्क लाएर चाहिँ अब यतिको चाहिँ दाल झानेर होइन मजा लाग्छ मलाई चाहिँ है। यति त आए त होइन, काठमाडौँ ठाउँमा यतिको रोपेर गएर गर्नु नै ठुलो कुरा। के गर्नु साथीहरू है। यता चाहिँ हमारा घरबेटीहरूले रोपेका होइन। अनि पहिला त सबै आफैले गरिन्थ्यो, अब अहिले त घरबेटीहरू आफू आउनुभएको छ अनि उहाँहरूले पनि गएर गर्नुहुन्छ उहाँहरूको बारीमा जग्गामा होइन। ठिकै छ, अब आफूले यति गरेर दाल झान्नु पनि हुन्छ। अनि हेर्नु साथीहरू, यस्तो मजाले घाम लागेछ है। अब घाम त मजाले देख्न पाइन्छ कि काठमाडौँमा, तर घाम देख्न पाइन्छ भन्यो भनेर के गर्नु साथीहरू, चिसो यस्तो हुन्छ। अहिले त त्यति बिति चिसो देखिन हुँदैन, अहिले 12 बजेदेखिबाटको चिसो हावा चल्ने होइन, अनि राति बेलुकासम्म त्यस्तै हुन्छ है। अब के गर्नु, चिसो भए पनि जे जे भए पनि जोगिएर हिँड्नुपर्छ है। अनि मलाई त फेरि यति चिसो लागे जस्तो फिल हुन्छ नि, त्यही पनि ठिकै छ। अब अहिले खानासाना खाएर घाममा बस्नु पनि हुन्छ है। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला होइन। म खाना पनि बनाउँदैछु साथीहरू, खाना।
Welcome back again.
आमा त्यसरी बोल्ने हो।
होइन।
मेरो सानोले भ्लगमा कस्तो राम्रोसँग बोल्छ भनेर भनिसिन्छ सबैजनाले, हो कि होइन? ल मेरो सानोलाई चाहिँ रेडी गरिदिइसकेँ स्कुल जानको लागि है। म चाहिँ स्कुल जाँदैछु भन न राम्रोसँग।
म स्कुल जाँदैछु।
अनि मैले यो के खाएको
म के खाएको?
भन त, भनिदेऊ न। म यो खाँदैछु हो, म दाल, यहाँ दाल सुप खाँदैछु।
दाल का।
यो खाएर गएपछि म स्ट्रङ हुन्छु है। अनि किनभने उसको चाहिँ 3 टाइमै लन्च, स्न्याक्स होइन, ब्रेकफास्ट सबै हुन्छ। अनि त्यही भएर चाहिँ स्कुलमै हुन्छ उसको चाहिँ। अनि त्यही भएर अहिले चाहिँ म चाहिँ घरमा चाहिँ हल्का नुनिलो चाहिँ खुवाएर पठाउँछु, किनभनेदेखि यस्तो सुपहरू अनि फ्रुट्स प्युरीहरू बनाएर ओरेर खानिदिन्छु। अनि त्यसपछि उसले चाहिँ स्कुलमा नि खान्छ, फेरि घर आएर हो यसरी चाहिँ खुवाउनु पनि हुन्छ साथीहरू है। बच्चाको लागि भनिसकेपछि साने कहाँ गएको, छिटो आऊ। बच्चाको लागि भनिसकेपछि अब यति त गर्नु परिहाल्यो है, स्याहार नै बस्नुपर्छ बच्चा त। एकजना न एकजनाले त भनौँ न सबै टाइम टेबल त गर्नुपर्छ। हामी चाहिँ दुईजना मिलेर गर्छौँ, बुढाबुढी होइन। बुढाले के काम गर्नुहुन्छ भने म के काम गरेर गर्छु, त्यसरी नै चल्छ साथीहरू मेरो चाहिँ जिन्दगानी। छिटो आऊ न, छिटो फिनिस गरेर जानुपर्छ, पापा आइसिन्छ। पापाले माम पुऱ्याउनु गइसकेको छ दिदालाई। ल
माम पुरानो गच्यापा।
चस्मा पर्दैन, हिँड जाउँ जाउ जाउ जाउ, त्यतिकै जाऊ। ल bye bye, see you soon, okay भन न।
Bye. See you soon. Okay.
ल है म जान्छु हस् गाइज भन।
म जाँदा गाइस।
म धेरै पढेर आउँछु हस् भन।
म धेरै पढाएर आउँछु म स्कुल।
ल bye bye, bye bye, bye bye.
अनि म धेरै गर्छु। मामा।
हस् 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 हस्। ल गयो काले स्कुल गयो साथीहरू। अब चाहिँ स्कुल छोडेर आउनुहुन्छ, खाना खाएर जानुहुन्छ। यस्तै नै चल्दैछ साथीहरू हाम्रो चाहिँ जिन्दगानी है। के पारा हो? आमामामामामा, आउन पाएको छैन यो सुरु, खालि यही चक्लेट, यही चक्लेट खाएर पेट दुखेको, यही बिस्कुट खाएर पेट दुखेको थाहा छ कि छैन?
यो स्कुल आएपछि आने हो।
खाने चिज चाहिँ खाँदैन, नचाहिने नचाहिने चिजहरू खान्छ। फ्रुट्सहरू छ त्यहाँनिर, ड्राई फ्रुट्सहरू छ, यताउता छ, यहाँनिर क्यारोट छ, त्यो खाँदैन। अनि त्यो बिस्किट जतिखेर पनि खालि त्यही बिस्किट। के पारा हो
यो स्कुल आएपछि आने हो।
नटी अहिले मैले हेर अहिले
स्कुल आएपछि हो।
स्कुल आएपछि यस्तो भद्रगोल पारेको छ साथीहरू है, आउन पाएको छैन स्कुलबाट।
ममा, ममा। अनि
अनि ल हेर,
this room.
अनि साथीहरू म चाहिँ खानासाना खाएर
अलिकति अप टु डेट दिन्छु भनेर भनेको त्यस्तै हुन्छ साथीहरू है। अब खानपिन गरेर ओरेर बच्चालाई स्कुल पठाएर ओरेर सबै गरेर ओरेर नुहाइ धुवाइ सकेर भाँडा के अरे कपडा धोएर होइन पुरै गरेर ओरेर चाहिँ मेरो भुन्टेलाई लिएर आइसकेँ मैले चाहिँ।
This one. This one. And yes. And yes. School आइपछि जाने हो। स्कुल आएपछि
नाक दुखेर लुच्छ।
के दुख्यो? अरे
उसलाई खानु मन लागेको चिज त साथीहरू जहाँ भयो नि भेटाउँछ, जहाँ भयो नि, जहाँ राखेको छ भने नि भेटाउँछ, यस्तो छ नटी।
मा।
सो गाइस यतिखेर चाहिँ राति भइसक्यो होइन, अनि राति भइसक्यो साथीहरू है। मेरो भिडियो चाहिँ के कस्तो हेर्दै हुनुहुन्छ हजुरहरूले? अनि टाउको यति चिसो भएर है, आज नुहाइदिएको झन् यस्तो टाउको चिसो भएर हावा छिरेर कस्तो हुन्छ भने एउटा बच्चा पाइसकेपछि होइन, एउटा लेडिजहरूलाई चाहिँ मेन प्रब्लम भनेको चाहिँ अलिकति चिसोहरूमा यताउतामा चाहिँ चिसो लागिहाल्छ झनै होइन, किनभने हाम्रो सुत्केरी अवस्थादेखिबाटकै अब एउटा बच्चा पाइसकेपछि त त्यस्तै हुन्छ, झन् त्यो दुईवटा बच्चा। अनि हजुरहरूकोमा माम पाकिसक्यो होला, मेरो चाहिँ पाक्दैछ। अनि हजुरहरूले चाहिँ यो लसुनहरू अदुवाहरू कतिको होइन थिचेर कुटेर मतलब पिसेर राख्नुहुन्छ स्टोर गरेर होइन, म चाहिँ त्यसरी राख्छु क्या। त्यही भएर चाहिँ म चाहिँ यहाँनिर टक्क लाएर खाना नि पाक्दैछ है। अब बेलुकै भइसक्यो, किनभने छोरी आएर छोरीलाई खाजा दिएर छोरीलाई पुर्याउन गएर पुच्चेलाई बाबुलाई उठाएर उठेर उसलाई यताउता गरेर ओरेर चाहिँ अनि म चाहिँ यहाँ अहिले चाहिँ खाना बनाउँदैछु। अनि पुन्टे राजालाई खाना खुवाउँदै पनि छु। बेबी अझै चपाएको छैन किन? छिटो चपाऊ। अनि खाना पनि बनाउँदैछु साथीहरू, जाडो छ है, छिटछिटै खाना खायो अरे। अनि म त झन् अझ वेट लस जर्नीमा छु साथीहरू है। खाना चाहिँ म थोरै थोरै खाए पनि अलिकति छिटै खाउँ न त भनेर, किनभने खाँदै नखाँदाखेरि पनि यदि कमजोरी हुँदो रहेछ साथीहरू होइन। खानामा त्यस्तो विधि क्यालोरी त्यस्तो त हुँदैन, तर पनि मतलब अलि प्रोटिन अलि एनर्जीवाला त हुँदैन, तर पनि त्यो खाना खाने बानी हुँदो रहेछ कि साथीहरू। अब नखाँदाखेरि पनि अलिकति विकनेसै बनाउँछ होइन। अनि मलाई त मेरो त पुरै प्रेसर लो छ, म त प्रेसर लोले ढली पनि हाल्छु होइन, यस्तो गाह्रो हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ अब खानाहरू पनि खाएर ओरेर अलिकति टाइममै खान्छु भन्ने हिसाबले चाहिँ बनाउँदैछु। अब मैले नखाए पनि बुढाहरूलाई त बनाइ पनि रहेको हुन्छु, तर पनि अब आफूले पनि अलिकति तातो खाना खा जस्तो चाहिँ नहुने कि साथीहरू। त्यही भएर चाहिँ अब जाडोमा अलिकति तातो तातो त खानु पऱ्यो है साथीहरू। त्यही भएर चाहिँ मेरो चाहिँ उयो छ होइन। अनि यो चाहिँ अहिलेको चाहिँ यो उवाला लसुन हो के अरे, के हाइब्रिड भन्ने, अब के भन्ने यसलाई, लोकल लसुन चाहिँ होइन होइन। अनि लोकल लसुन अस्तिसम्म थियो, लोकल लसुन चाहिँ केलाउँदा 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 कति झ्याउँथ्यो क्या। अनि अहिले चाहिँ यो लसुन छ, यो लसुन अदुवा सबै पिसेर चाहिँ मैले चाहिँ बट्टामा हालेर होइन स्टोर गरेर चाहिँ फ्रिजमा राख्ने गरेको छु। अनि खानाहरू सब्जीहरूमा ट्याक्क ट्याक्क हालेर ओरेर अनि सजिलो भयो नि त होइन। अझ मिक्सर ग्राइन्ड गरेको भन्दाखेरि चाहिँ ओखलमा कुटेको त्यो खालको गऱ्यो भने चाहिँ छुट्टै टेस्ट आउँछ कि साथीहरू। अब त्यो ओखल छैन होइन, अनि त्यही भएर चाहिँ मैले चाहिँ मिक्सरमै भए पनि हल्का फुल्का यताउता गरेर चाहिँ राख्छु होइन। सो यस्तै गरेर नै बित्छ दिन साथीहरू मेरो चाहिँ। आज काहीँ पनि गइनँ म होइन। अब भिडियो चाहिँ म जे जस्तो भने नि हालिदिन्छु है साथीहरू, अब हेरिदिनु होला, मन पराइदिनु होला होइन। अब किन ब्याकअप हुनु, किन ब्रेक भएर बस्नु भनेर चाहिँ मलाई चाहिँ अब यस्तै यताउता पनि हालिरहेको हुन्छु होइन। अनि बुझिदिनु होला है। अब कतै जाउँ यताउता भनेदेखि पनि अब कतै जाने सिचुएसनै छैन क्या साथीहरू होइन। अब चिसो छ, चिसो बेसिकली चिसोले गर्दाखेरि है, अब जाडो गर्मी हुँदाखेरि गर्मी छ भन्यो होइन, गर्मी छ, गर्मीले त केही असर पर्दैन थियो होइन, तर बुढाको फुर्सद नभइदिने क्या, बुढालाई यसो लिएर जाउँ न भन्यो भने नि गाडी भएको पनि के काम लाग्यो कि साथीहरू होइन। सो त्यही भएर चाहिँ अब कहीँ गइएको छैन होइन साथीहरू, अब घरको घरमै हुन्छ। अनि मलाई भिडियो बनाउनु त्यति जाँगर पनि चल्दैन है।
त्यही पनि बनाएँ। त्यो छ। ओहो के हो साना? ओमै
Exercise.
Exercise गरेको। अनि के साथीहरू, यो चाहिँ मेरो सानेको सानो बेलाको हो होइन। अनि सानो बेलाको, अनि ममाले अलिक फोहोर फोहोर आफै ठुलो भयो।
आफै त्यो भएमा।
अनि ममाले पाएर यत्रो दुःख गरेर हुर्काएको, अनि ठुलो हुँदैन त। अनि त्यसपछि चाहिँ यो चाहिँ सोफा चाहिँ उसलाई भनेर किनिदिएको थिएँ होइन। किनेर युज पनि भइयो, तर उसले चाहिँ अब उसले धेरै युज त भएन।
यतिकै राम्रो देखाएको छ।
अनि उसले अलि यहाँनिर अब त्यति युज नभइसकेपछि अलि धुलो सुलो भयो होइन। अनि मैले टक्क धोएर ओरेर राखिदिएको थिएँ। अनि सुकेर अनि यहाँनिर पापाले ल्याइदिइसकेछ बाहिरबाट। अनि मेरो सानेले अहिले चाहिँ मस्ती गर्दैछ यसमा बसेर होइन, मोज गर्दैछ है। ल मोज गर, मोज गर।
यस भन्दै यस हो भन। ए
बा के गरेको?
म यो
मोज गरेको अरे।
अब मोज गरेको त्यसरी होइन, यसरी उठ न, यसरी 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 उठ।
च्याचेको। Good
हो ल कस्तो छ देखाइदेऊ त।
दामी छ।
दामी।
दामी छ। वाउ, ए यस्तो छ होइन, यस्तो छ टक्क लाएर।
मामा यो
आमा म क्यामेरै फाल्न लाग्यो त यसले त। ओहो ल ल ल ल, हिरो देखाएको छ, हिरो हिरो हिरो। ओ आम्मै, ओहो ल अब ओ त्यस्तो चाहिँ भएन है, नचाहिने त्यो चाहिँ नाटक बढी देखाउँछ त्यस्तो।
बढी देखा
त्यो क्याप लगाउँदा कसरी लगाउँदो रहेछ स्टाइल हेरौँ। क्याप लगाऊ, क्याप लगाऊ न। ओ ओ अनि ओ सरी, ओ हो हो हो, अनि अझ कस्तो स्टाइल? ओ अनि छ्या त्यो चाहिँ के कस्तो स्टाइल हो नि? ल ल ल ल ल, ओ my God, त्यस्तो नि स्टाइल हुन्छ।
हुन्छ।
अनि साथीहरू के हो? अनि साथीहरू है खानपिन भयो मेरो चाहिँ। अब बुढालाई भोक लागेको छैन रे है। अनि हमारा हेलो फिस राजा, के छ हालखबर? फिस राजा, राजा रानीहरू के छ हालखबर? ठिक छ?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ठिक छ कि छैन? अम्मै
मामा मामा मामा
यिनीहरूलाई भोक लागेपछि चाहिँ
भिडियो देखाइन भिडियो
ल ल देखाएको छु ल। आम्मामा
होइन भयो
छोरा मान्छेहरूको हरकत बुझि नसक्नु छ साथीहरू है। अनि मेरो त कपाल यति झर्या छ कि साथीहरू, यति झर्या छ कि होइन, यति ऊ भइसक्यो कि कपालै यस्तो भइसक्यो कि साथीहरू, मेरो त लास्ट झर्या छ है। अब धेरै दस थरी गरेर नि हो कि जस्तो लाग्छ। अनि मैले चाहिँ यहाँ कपाललाई चाहिँ पुरा यसो गरेर गरिदिएको है, कस्तो राम्रो देखेछ होइन। अनि मलाई चाहिँ यो बेटारेरै राख्न मन लाग्छ। अनि भयो कि यसो गरेर यसो गरेर बेटारेर गऱ्यो भने चाहिँ कपाललाई अलिकति वेभी टाइपको देखाउँछ क्या। मलाई चाहिँ त्यो स्ट्रेट भन्दा चाहिँ वेभी टाइपकै मनपर्छ, त्यही भएर चाहिँ यसो अब कपाल झर्या झरै झर्या झरै यति झर्छ साथीहरू, यति झर्छ बाथरुममा पनि नुहाउँदाखेरि पनि है। अब खासै त्यस्तो ट्रिटमेन्टहरू घरमा घर घर आएपछि ट्रिटमेन्टहरू पनि केही युज गर्न पाएको छैन, किनभने अब चिसो लागिसक्छ है, अनि जाडो लागिसक्यो नि त, त्यही भएर चाहिँ चिसो हुन्छ। त्यही भएर मैले चाहिँ केही पनि गरेको छैन है। अनि मेरो घरको भद्रगोल यस्तो छ कि है, कपडा ल्याएर त्यहाँ हेर्नु नि साथीहरू, सोफामा त्यत्रो कपडाहरू छ। ल एउटा चाहिँ यहाँ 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 नखडा पार्दै बस्दै गरेको छ। के हो सोफालाई नि ब्याग जस्तो गरेर हिँडेको छ भो त।
बोकेर
अनि त्यत्रो कपडाहरू मिलाउनु पर्ने छ साथीहरू, धोएर ल्याएर सोफामा मिल्काएर राखेको छ है। ल यहाँ आऊ त, तिम्रो यो भएन क्या लुगा।
भयो।
अँ दामी छ दामी छ दामी छ, तिमीलाई यो मन परेको हो। अनि पहिला पहिला चाहिँ सानो बेलामा चाहिँ यो ढेसा लाउनलाई ओर्नलाई सजिलो हुन्थ्यो। अनि उसलाई चाहिँ मैले चाहिँ यसमा राखेर ठाडो पारेर बसाउँथेँ होइन, त्यस्तो गरेर राख्थेँ क्या यसमा चाहिँ होइन। अनि यो त अब अहिले त युजमा आएन, अनि त्यत्तिकै राखिराखेको थिएँ, राख्दा राख्दै धुलो भएछ कि साथीहरू। अनि मैले सब सफा गरेर वास गरेर ओरेर चाहिँ अनि गरेको, अनि उसलाई अहिले चाहिँ नयाँ चिज भएर आज चाहिँ खेली टोबालेको छ। आमा अब ल welcome, hello साथीहरू, welcome welcome back to my channel भन नि त,
Welcome back to channel.
ए हात जोडेर भन्नुपर्छ।
Welcome back to channel. कपाल काजु मामालाई।
अनि
अनि
म यहाँ बसेको छु सोफामा, मेरो सोफामा,
म सोफामा यहाँ बसेको छु।
अनि मलाई राम्रो लागेको छ।
मेरो राम्रो लागेछ।
अनि ममाले कस्तो राम्रो किनेर ल्याइदिसेको,
ममा कस्तो राम्रो किनिसकेको,
मलाई सानो बेलामा किनेर ल्याइदिसेको।
सानोमा किनिसकेको।
अनि
अनि राम्रो चाहिँ गाइस,
राम्रो छ गाइज, मेरो यो सोफा राम्रो छ भनेर सोध न,
मेरो सोफा राम्रो छ गाइस,
कमेन्ट गरिदिन्छु हस् भन हस्।
कमेन्ट गर्नुहोस्।
अनि होमवर्क पनि कम्प्लिट गर बेबी, तिम्रो होमवर्क बाँकी छ। ल नाइ होइन है, होमवर्क गर्नुपर्छ। क्या हो जराकै निस्क्यो त। मार्ने भयो नि, यस्तै छ साथीहरू हाम्रो चाहिँ।
गाइज, यहाँ चाहिँ हिँडिरहेको छ।
के पारा हो तिम्रो? आमामा ए तताउनु पर्छ त्यो त। ध्यान गरेर बस्या छ है मेरो सानोले, ध्यान गरेर बस्यो है।
खत्म।
लड त लड त, झन्डै झन्डै डेन्जर। आमा
What is that? What is that?
So साथीहरू म चाहिँ अहिले यतिको अवस्थामा फेरि आएको छु है, किनभनेदेखि काटी। अनि किनभनेदेखि मैले चाहिँ मेकअपहरू गरेँ।
Mama, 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 Mama को खुट्टा धोनी।
खुट्टा ढोक्ने पर्दैन, खुट्टा ढोक्न होस् छोडिदेऊ अहिले, होस् पर्दैन भनेको ढोक्नलाई। अनि साथीहरू हल्का बुढाबुढी रिल्स हान्यौँ होइन, किनभनेदेखि भाइरल गीतहरू अहिले यस्तो कपल्सको यस्तो चलेको छ होइन। अनि भाइरल अब त्यो जस ट्रेन्डिङमा परेको चिजहरू त यसो फलो गर्नु पर्यो नि होइन, टिकटक रिल्सहरूमा पनि। अनि त्यही भएर चाहिँ अनि हामी दुईजना बुढाबुढीले चाहिँ अनि रिल्सहरू बनायौँ होइन, भिडियोहरू बनायौँ। त्यही भएर चाहिँ म चाहिँ यो अवस्थामा देखेको छु साथीहरू है, मेकअप गरेर होइन। सो अनि आज पनि यस्तै उस्तै नै भिडियोहरू भयो होइन। नगर न साना, कति उफारेको के। अनि के गरेर हेरेको के यसले? किन ममा राम्रो देखिस्या छ? कस्तो देखिस्या छ? ब्युटिफुल
ममाको खुट्टा धोनी।
नारायण। ल पह पह पह, ल ओ ल फेरि ढोका, ल ल ल ढोका। ओ my God, ल भयो भयो भयो, राम्री देखेर ढोकेको हो। यामा हो। ल साथीहरू अब म ओके बाई बाई भन्छु, चुप्प लाएर बस ल।
अनि राम्रो भयो।
अनि सो भिडियो चाहिँ के कस्तो लाग्यो आज पनि मैले यत्तिकै यत्तिकै गरेर पनि अपडेट हुनको लागि भन्यो भने पनि हजुरहरूलाई मिस नगर्नलाई
ममा बाई बाई भन्छु। ममा मैले सबै मिलाएँ नाना।
हस् गुड। अनि हजुरहरूसँग कनेक्सन भइरहनलाई, कनेक्टिङ अब जे होस् भइरहनको लागि भनेर चाहिँ मैले चाहिँ भिडियोहरू चाहिँ खासै त्यस्तो कन्टेन्ट वाइज नभए तापनि होइन हालेको छु। भिडियो चाहिँ हेरिदिनु होला, मन पराइदिनु होला, साथ सपोर्ट यसै गरेर गरिदिनु होला भन्दै do not forget like, comment, share and subscribe. र यतिन्जेलसम्म हेरिसक्नु भएको छ मेरो भिडियो भनिसकेपछि यत्रो बेरसम्म मेरो लागि भनेर समय छुट्याएर भिडियो हेरिदिइरहनु भएको छ भने एउटा लाइक चाहिँ जोडिदिएर जानु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा सब्सक्राइब गरेर क्लिक गरेर जानु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। यो सबै फेसहरू रिमुभ गर्नुपर्ने छ, खासै केही लगाएको छैन साथीहरू, हल्का मात्र गरेको छु होइन। अनि बुढाबुढीको रिल्स पनि म हाल्ने छु होइन मेरो युट्युब च्यानलमा, अनि हेरिदिनु होला होइन। मेरो च्यानलमा जे होस् मेरो सब्सक्राइबर मेरो भ्युवर्सहरूले यति धेरै मन पराइरहनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। म धेरै आभारी छु हजुरहरूले यति धेरै माया देखाइदिनु भएकोमा होइन। अनि सो त्यही भन्दै अब आज चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all.
Bye bye.